विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि तपाईहरुलाई मेरो यो क्लासमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा मैले मनी एक्सचेन्जको च्याप्टर हामीले हेरिरहेका छौँ। यो मनी एक्सचेन्जको च्याप्टरमा क्वेसन नम्बर 4 को सी, क्लास 10 कम्पल्सरी म्याथमेटिक्स अभ्यास 2.2 को 4 को सी गर्न गइरहेका छौँ। त्यहाँ प्रश्नले भनेअनुसार मैले यहाँ के भनेको छ मैले फेरि तपाईँलाई भने सुनाएँ। नेपालको बजारमा भात गाउने टोपीहरू 400 प्रतिवटा किनेर निर्यात कर 5% तिरेर बेलायतमा 5000 वटा बिक्री गर्दा 150% नाफा हुन्छ भने प्रत्येक टोपीको बिक्री मूल्य कति पाउन्ड स्टर्लिङ होला भनेर हामीलाई प्रश्नले सोधेको छ यहाँ। अब विद्यार्थी भाइ बहिनी, तपाईँलाई मैले लेखेँ एकवटा भात गाउने टोपीको मूल्य कति छ? रु 400 छ। एउटैको सोधेको छ, त्यही भएर 5000 को निकाल्नु परेन। निर्यात प्रतिशत कति छ हाम्रो? निर्यात कर प्रतिशत है, निर्यात कर प्रतिशत बराबर 5% छ। अब निर्यात कर सहितको मूल्य, कर सहितको मूल्य निर्यात कर त जोडिन्छ, 400 प्लस 400 इन्टु 5 भागा 100 गरिदिनु भयो भने यो जोडिन्छ। 400 प्लस 4 5 20 गऱ्यो भने 420 रुपियाँ पर्न जाने यसको चाहिँ भात गाउने टोपीको। के तपाईँको चाहिँ के हो त भन्दा यो चाहिँ तपाईँको चाहिँ क्रय मूल्य भनेको यो चाहिँ किनेको मूल्य हो तपाईँको चाहिँ है, टोपीको मूल्य क्रय मूल्यको रूपमा यसलाई हामी लिन सक्छौँ। यसलाई यो सिपी हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। 420 पर्ने भयो, त्यो पनि कति भयो? एउटा टोपीको, एउटा भात गाउने टोपीको मूल्य कति पर्यो त? 420 रुपियाँ चाहिँ यसको क्रय मूल्य पर्न जान्छ। अनि नाफा प्रतिशत बराबर 150% दिएको छ। सूत्र अनुसार लेखेर यताबाट सुरु गरेँ। पी पर्सेन्ट बराबर SP minus CP upon CP into 100% गरेर पी पर्सेन्ट कति छ हाम्रो? 150% छ। पी पर्सेन्ट भनेको 150% भएपछि एसपी त हामीले निकाल्नु पर्ने छ, दिएको छैन, यहाँ एसपी नै लेखौँ। सिपी आएको छ 420, यहाँ पनि 420 राखौँ इन्टु यो 100, एउटा जिरो काटिदिए पनि हुन्छ होइन, एउटा जिरो काटिदियो। एउटा काटिसकेपछि 150 क्रस गुणा गरौँ, 150 इन्टु 42 गर्दा कति हुन्छ तपाईँको? 6300 हुँदो रहेछ। अब यसले गुणा गरौँ, 10 एसपी माइनस यसले गुणा गऱ्यो भने 4200 हुने भयो। यो माइनस चाहिँ अगाडि आयो भने जोडिन्छ, यो माइनस अगाडि आयो के हुन्छ? जोडिन्छ। 6300 प्लस 4200 गर्नुभयो भने 10,500 हुन जाँदो रहेछ। 10,500 हुन जाने भयो। यो तपाईँको चाहिँ यो हुने भयो। अनि अब यो 10ले भाग गरिदिनुहोस्, 10ले 10,500लाई भाग गऱ्यो भने 1050 तपाईँको चाहिँ के हुने भयो? त्यो एसपी हुन आयो, 1050 के हुन आयो, एसपी हुन आयो। अब एउटा टोपीको मूल्य 1050मा बिक्री गर्नुपर्ने भयो। यहाँ 150% फाइदाको हिसाबले कतिमा त भन्दाखेरि 1050मा बेच्नुपर्ने भयो। यो तरिकाले तपाईँ निकाल्नु पर्यो। तर हामीले सोधेको के छ त भन्दा प्रत्येक टोपीको बिक्री मूल्य कति पाउन्ड स्टर्लिङ होला भनेको छ। फेरि अर्को कुरा पाउन्ड स्टर्लिङ कुरा आयो। नाउ म तपाईँलाई सिकाएको छु, लेट गरेर पाउन्ड स्टर्लिङलाई यसरी पनि लेख्न सकिन्छ, एक्स बराबर रु 1050। किन यसलाई चेन्ज गर्नु छ यो मान्ने। अब रु 1050 आइसकेको छ, फेरि रु यता आउनु पऱ्यो। अब चाहिँ इक्जाम्पलमा हेर्ने दिएको छ तालिकामा पाउन्ड स्टर्लिङ एकको 155.63 रहेछ, यहाँ लेख्नु पऱ्यो 155.63, अनि यतापट्टि कतिको हो त? सरी 1 पाउन्ड स्टर्लिङको भनेर लेख्नु पऱ्यो। युजिङ चेन रुल लेख्ने होइन, युजिङ चेन रुल लेख्ने। चेन रुलको नियम तपाईँहरूलाई मैले धेरै पटक भनि पनि सकेको छु। तपाईँको चाहिँ मैले यो युजिङ चेन रुल गरिसकेपछि तपाईँले चाहिँ त्यहाँबाट तल के हाल्न सक्नुहुन्छ त? अगाडिपट्टिको अगाडिपट्टि गुणन गर्ने। जस्तो।
एक्स इन्टु 155.63 बराबर यसले गुणा गऱ्यो भने 1050 नै हुन्छ। ल भाग गरिदिनुहोस्, 1050लाई 155.63ले भाग गरिदियो भने अब हाम्रो कति आउन जान्छ त भन्दा यसको रकम हुन जान्छ 1050 होइन, 1050 भागा 155.63 गर्नुभयो भने 6.74 है, 6.74 चाहिँ पाउन्ड हुन जान्छ। एउटा भादगाउँले टोपीको मूल्य बेलायतमा गयो भने 6.74मा चाहिँ त्यहाँ गएर बेच्न सकिँदो रहेछ। यो बहुत महत्त्वपूर्ण प्रश्न छ, यसलाई तपाईँले दुई तिन पटक हेर्नुहोला, गर्नुहोला। त्यति गर्नुभयो भने तपाईँहरूले मजासँग बुझ्न सकिन्छ, खास गाह्रो छैन। यो तरिकाले तपाईँहरूले मजासँग गर्न सक्नुहुन्छ। यसै गरी अगाडिका चाहिँ क्वेसनहरूलाई पनि तपाईँहरूले गर्नुहुनेछ भन्ने मैले आश गरेको छु। माथिबाट तल एकछिन मैले सर र फेरि चाहिँ पुनः दोहोऱ्याइदिएँ। यसरी चाहिँ तपाईँहरूले यो मजासँग चाहिँ तपाईँहरूले यसरी चाहिँ यो प्रकारले हिसाबलाई गर्न सक्नुहुन्छ। यसरी गर्नुभयो भने यो 4 वा 5 मार्क्समा एक्जाममा खास गरेर सोध्ने गर्दछ। यो तरिकाले गर्नुहोला। फेरि पनि तपाईँहरूलाई मैले भन्न चाहेँ, अगाडिका प्रश्नहरू, अगाडिका भिडियोहरू यदि हेर्नुभएको छैन भने पनि तपाईँहरूले चाहिँ हेर्नुहोला। हेर्नुभयो भने धेरै कुराहरू तपाईँहरूले बुझ्न सहज हुन्छ भन्न चाहेँ मैले तपाईँहरूलाई। विद्यार्थी भाइ बहिनीहरू धन्यवाद छ तपाईँहरूलाई। फेरि पनि अगाडिका भिडियो पनि हेर्नुहोला, च्यानललाई लाइक सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको क्लासमा यति नै गरौँ। धन्यवाद।